रुसले युक्रेनमाथि आक्रमण थालेको आज एक वर्ष पूरा भयो। यो अवधिमा युरोपेली मुलुक, अमेरिका, बेलायत लगायतका देशका साथै अन्तर्राष्ट्रिय संघ संस्थाले शान्ति वार्ता मार्फत युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अनुरोध गरिरहे। तर पुटिनले सुनेको नसुनै गरे। युद्ध रोकिएको छैन। युद्धमा 2.5 लाख मानिसले ज्यान गुमाइसकेका छन्। पश्चिमा राष्ट्रले युक्रेनमा आर्थिक तथा सैन्य सहायता बढाएपछि पुटिन थप आक्रोशित बनेका छन्। युद्ध झनै चर्काउने उनको चेतावनी रहेको छ।
2022 फेब्रुअरी 24को बिहान हप्तौंदेखिको आशंका र त्रासका बीच रुसी राष्ट्रपति पुटिनले एक टेलिभिजन भाषण मार्फत युक्रेनलाई सैनिक निशस्त्रीकरण गर्न विशेष सैन्य कारबाही गर्ने घोषणा गरे। यो एक्कासी गरिएको निर्णय थिएन। सन् 2021को अन्त्यमा सेटेलाइट तस्बिरमा युक्रेनसँगको सिमानामा रुसी सेना तैनात रहेको सार्वजनिक भएपछि मस्कोको तयारी सतहमा आयो। रुसले आफ्नो छिमेकीमाथि आक्रमण गर्नु अघि नै महिनौदेखि बढ्दो तनावले युरोपमा द्वन्द्वको खतरालाई संकेत गरेको थियो। तर लडाईँ कति विनाशकारी र लामो हुन्छ तथा यसले समग्र विश्वमा कस्तो प्रभाव पार्छ भन्ने कुरा खासै आकलन गरिएको थिएन। जब रुसी स्थल सेनाले उत्तर, उत्तर पूर्व, पूर्व र दक्षिणमा चार मुख्य मोर्चाबाट आक्रमण थाल्यो, युरोपको दोस्रो ठूलो देश युक्रेनका मानिस साइरन र विस्फोटको आवाजमा बिउझिए। रुसी सेनाले क्षेप्यास्त्र मार्फत युक्रेनका धेरै सैनिक अखाडालाई निशाना बनायो। रुसले आक्रमण गरेपछि युक्रेन पहिले जस्तो रहेन। सबैजसो सहर रुसको निशानामा परे। सहर खण्डहर जस्ता भए। खार्किभ, सेभेरो दोनेत्सक, ओडेसा, दिम्प्रो, पोल्ताभा मात्र होइन, राजधानी किएभ लगायतका आवासीय क्षेत्र पनि ध्वस्त प्राय बने। रुसी बमबारी अझै रोकिएको छैन। रुसले अज्ञात स्थलबाट क्षेप्यास्त्र प्रहार गरी बडेमानका भवन ध्वस्त बनाउने क्रम जारी छ। त्रासदीपूर्ण एक वर्षको अवधिमा 438 बालबालिकासहित 7199 युक्रेनी नागरिकले ज्यान गुमाए। 11,700 भन्दा बढी घाइते भए। 1 करोड 30 लाखले थाथलो छोडेका छन्। शरणार्थी जीवन बिताउन बाध्य उनीहरूले ध्वस्त हुँदै गरेको देश मात्र देखेनन्, देशविहीन हुनुको पीडा पनि भोगिरहेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी आक्रमणको प्रतिकार गर्ने घोषणा गर्दै आफ्ना नागरिकलाई हतियार उठाउन आह्वान गरे। जारी युद्धले खाद्यान्न, मल र इन्धन लगायतका वस्तुको मूल्य आकाशिएको छ। जनजीवन युक्रेनमा मात्र अप्ठ्यारोमा परेको छैन, सिङ्गो विश्व महँगीको चपेटामा परेको छ। रुसी ऊर्जामा युरोपको निर्भरतालाई सङ्कटतर्फ धकेलेको छ। रुसी आक्रमणले ऊर्जा केन्द्र र अन्य पूर्वाधारमा क्षति पुगेपछि लाखौं युक्रेनीलाई कठोर जाडोमा बस्न बाध्य बनायो। मानवीय स्थिति निकै भयावह बनेको छ। यसबीचमा युरोपका शीर्ष नेताले विवाद टुङ्ग्याउन कूटनीतिक पहल नगरेका होइनन्, तर ती पहल परिणाममुखी भएनन्। संयुक्त राष्ट्रसङ्घको महासभाले युक्रेनमाथि रुसले गर्दै आएको आक्रमण रोक्नुपर्ने प्रस्ताव अत्यधिक मतले पारित गर्यो। प्रस्तावको पक्षमा नेपालसहित 141 राष्ट्रले मत दिए। बेलारुस, उत्तर कोरिया लगायत 7 देशले विपक्षमा मतदान गरे। चीन, भारत, इरान, दक्षिण अफ्रिका लगायत 32 देश भने तटस्थ बसे। युद्धरत रुस र युक्रेन आआफ्नो अडानमा छन्। युद्धको अन्त्य र सङ्कट टर्ने लक्षण देखिएको छैन।
नेपालभन्दा लगभग 6000 किलोमिटर टाढा रहेको युक्रेनमा युद्ध सुरु भए लगत्तै नेपालमा खाने तेलको भाउ थेगी नसक्नु गरी बढेको थियो। त्यसलगत्तै गहुँ, चामल र अन्य खाद्यान्नदेखि पेट्रोलियम पदार्थको चर्को मूल्यले कीर्तिमानी स्तर पार गर्यो। संसारका थोरै मान्छेले थाहा पाएको युक्रेनका कारण पृथ्वीभरका अर्बौं मानिसको दैनिकी प्रभावित बन्न पुग्यो। नेपालीको त भान्सासम्मै असर पर्यो। रुस युक्रेन युद्धले विश्व अर्थतन्त्र नै उलटपुलट हुन पुगेको छ।
एउटा जर्मन संस्थाले मंगलबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार युक्रेन युद्धका कारण सन् 2022मा विश्वव्यापी अर्थव्यवस्थाले 16 खर्ब अमेरिकी डलरको क्षति बेहोरेको छ। सन् 2023मा पनि कम्तीमा 10 खर्ब डलर बराबर क्षति बेहोर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। गत साल युक्रेनमा रुसी हमला सुरु भएपछि संसारभर गहुँ र खाने तेलको अभाव भयो। पश्चिमा देशहरूले रुसमाथि आर्थिक प्रतिबन्ध लगाइदिएपछि त विश्वभर महँगी चुलियो। अमेरिका, बेलायत जस्ता पश्चिमा विकसित मुलुक इतिहासमै नभोगेको महँगी भोग्न बाध्य भए। महँगीको असर युक्रेनसँग साइनो सम्बन्ध नभएका पृथ्वीका दूर दराज मुलुकमा पनि उस्तै गरी पर्यो। संसारभर इन्धन र ऊर्जाको मूल्य बढ्दा धरतीभरि नै गरिबी, बेरोजगारी र लगानी सङ्कुचनको समस्या देखिन पुग्यो।
अहिले नेपालमा जस्तै संसारभर ब्याजदर बढेको छ। श्रीलङ्का, पाकिस्तानदेखि लिबियासम्म कैयौँ देशका विदेशी मुद्राको भण्डार रित्तिएका छन्। साधारण मानिस मात्रै होइन, राज्यहरू नै टाट पल्टिने चक्र सुरु भएको छ। कोभिड जस्तो विश्वव्यापी महामारीले भन्दा यो युद्धले धेरैलाई तर्साएको छ। यसअघि अफगानिस्तानमा अमेरिका भिड्दा होस् वा यमन, सिरिया र प्यालेस्टाइन जस्ता देशमा वर्षौंदेखि प्रोक्सी युद्ध भइरहँदा विश्वले यति गहिरो आर्थिक समस्या झेलेको थिएन। तर करिब 4.5 करोड आबादीको युक्रेनमा युद्ध हुँदा यसले विश्वव्यापी उत्पादन श्रृङ्खला र व्यापार चक्रलाई नराम्रोसँग प्रभावित पारेको छ। कतिपय देशले यसबाट लाभ उठाए, कतिले निकै कठोर परिस्थिति भोगिरहेका छन्। भारत, चीन र टर्कीले सस्तो भावमा रुसी तेल किनेर लाभ लिएका छन्। उनीहरूको सहायताले पश्चिमी युरोपमा प्रतिबन्धका बावजुद रुसले पनि गजबै आम्दानी गरेको छ। सन् 2022मा रुसले पहिलेभन्दा केवल 2% बढी तेल उत्पादन गरेर निर्यात आम्दानी 20% बढाएको आँकडा सार्वजनिक भएका छन्। यसको अर्को असर विश्वव्यापी सहायतामा परेको छ। पछिल्लो एक वर्षमा युक्रेनले 45 अर्ब डलरभन्दा धेरै वैदेशिक सहायता लिइसकेको छ। उसले योभन्दा धेरै रकम सहायता पाउने प्रतिबद्धता पाइसकेको छ। पुसपछि मात्रै युरोपेली मुलुकहरू सहायता बढाउन तयार देखिएका छन्। यसले गरिब देशहरूको विकास र सामाजिक उत्थानमा खर्च हुँदै आएको अन्तर्राष्ट्रिय विकास सहायताको रकम कटौती हुन थालेको छ। नेपालमै पनि यो वर्षको बजेट मार्फत 55.5 अर्ब वैदेशिक सहायता पाउने अपेक्षा गरिएकोमा हालसम्म केवल 4 अर्ब 80 करोड मात्रै भित्रिएको छ। पश्चिमा सहायतामा चलेका कैयौँ गैर सरकारी परियोजना यसबीचमा बन्द भइसकेका छन् र कतिपय बन्द हुने क्रममा छन्। यसले नेपाल जस्ता मुलुकलाई भुक्तानी सन्तुलन मिलाउन हम्मे हम्मे परिरहेको छ। विकास आयोजना निर्माणमा खर्च गर्ने रकमको जोहो गर्न हामीहरूलाई कठिन भइरहेको छ। रोजगारी सिर्जना, महँगी नियन्त्रण र पुँजी प्रवाहमा पनि अवरोध पुगेको छ। संसारभर अधिकांश वस्तुको भाउ आकाशिँदा पहिले जति नै सामान ल्याउन पनि कैयौँ बढी मूल्य चुकाउनु परेको छ। अमेरिकी डलरको भाउ लगातार बढाउन पनि युक्रेन युद्धले ठुलै सहायता गरेको छ। यसको मार पनि हाम्रो अर्थतन्त्रले भोगिरहेको छ। युक्रेन युद्धबाट नेपालले पाएको एउटै मात्र लाभ वैदेशिक रोजगारीमा हो। कोभिडका बेला घर फर्किएका धेरै नेपाली र हजारौं नवयुवाहरू खाडी मुलुकमा लर्को लागेर जान सक्ने अवस्था बनेको छ। पेट्रोलियम पदार्थको बढ्दो मूल्यले खाडीमा बढेको रोजगारीका अवसरलाई समात्न धेरै नेपाली सफल भएका छन्। यसकारण अभाव र महँगीकै बीच पनि आफ्नो परिवारको दायित्व थेग्न मात्रै होइन, राष्ट्रिय अर्थतन्त्र जोगाउनमा पनि उनीहरूले ठूलो सहयोग गरेका छन्। Business bureau, Galaxy 4K, Kathmandu.